जय मसीह, शुभ प्रभात। सुसमाचार यूहन्ना 7 अध्याय। त्यसपछि येशू गालीलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। जब यहुदीहरूका छाप्रोबासको चाड नजिकै थियो, यसै कारण येशूका भाइहरूले उहाँलाई भने, यो ठाउँ छोडेर यहुदिया जानुहोस् र तपाईँले गरिराख्नुभएका कामहरू तपाईँका चेलाहरूले पनि देखुन्। जुन मानिसहरूले ख्याति प्राप्त गर्न चाहन्छन् त्यसले गुप्तमा गर्दैनन्। तपाईँ यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका चेलाहरूले पनि उहाँमाथि विश्वास गर्दैनथे। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सधैँ समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्छ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। तिमीहरू यस चाडमा जाऊ, म यस चाडमा जान्न, किनभने मेरो समय अझ पुरा भएको छैन। तिनीहरूलाई यसो भनेर उहाँ गालीलमै रहनुभयो। तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लम खुल्ला होइन, तर गुप्त रूपमा जानुभयो। चाडमा यहुदीहरूले उहाँलाई खोजिरहेका थिए र उनी कहाँ छन् भनी सोध्दै थिए। भिडहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्, अरूले भन्थे होइन, त्यसले मानिसहरूलाई भरममा पारिरहेछ। तर यहुदीहरूको डरले उहाँको विषयमा कोही खुल्लम खुल्ला बोल्दैन थियो। चाडमा येशूको शिक्षा 14 पद। चाडको बीचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। यहुदीहरूले अचम्म मान्दै यसो भन्न लागे, कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे? तब येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालना गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वरबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्नेछ। उसले आफ्नै तर्फबाट बोल्दछ, उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनु भएको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन्? तर तिमीहरू कसैले त्यो व्यवस्था पालना गर्दैनौ। तिमीहरू किन मलाई मार्न खोज्दछौ? भिडले जवाब दियो, तिमीलाई भूत लागेको छ। कसले तिमीलाई मार्न खोज्दैछ? येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ। मोशाले तिमीहरूलाई खतनाको रीति दिएका छन् र पनि साबात दिनमा तिमीहरू मानिसलाई खतना गर्दछौ। मोशाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले सबात दिनमा खतना गर्छ भने मैले एकजना मानिसलाई सबात दिनमा पुरै निको पारिदिएँ भनेर के तिमीहरू मसँग रिस गर्छौ? मुख हेरेर होइन, तर ठिक किसिमले इन्साफ गर। येशूबारे मानिसहरूको धारणा, अध्याय 7 25 पददेखि। यरूशलेमका कोही कोही मानिसहरूले भने, के यी उही नै होइनन् जसलाई तिनीहरूले मार्न खोजिरहेका छन्? हेर, यिनी त खुल्लम खुल्ला बोलिरहेका छन्, तर तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी नै ख्रीष्ट हुन् भन्ने धर्मगुरुहरूले साँच्चै थाहा पाए? तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्। तर जब ख्रीष्ट देखा पर्नुहुन्छ, उहाँ कहाँका हुनुहुन्छ कसैले थाहा पाउने छैनन्। तब येशूले मन्दिरमा सिकाउनुहुँदा उहाँले उच्च स्वरले भन्नुभयो, तिमीहरू मलाई चिन्दछौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनुभयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्छु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेनन्, किनभने उहाँको समय अझै आइपुगेको थिएन। तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले भने, जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र?
भिडले उहाँको विषयमा चर्चा गरिरहेको फरिसीहरूले सुने। तब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। येशूले भन्नुभयो, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि म मलाई पठाउनु कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेटाउने छैनौ र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। तब यहुदीहरूले आपसमा भन्न लागे, यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेटाउने छैनौँ? के यिनी ग्रिकहरूका बीचमा छरपष्ट भई बसेका यहुदीहरू कहाँ गएर ग्रिकहरूलाई शिक्षा दिन चाहन्छन्? यिनले भनेका यो वचन के हो? तिमीहरू मलाई खोज्दछौ तर भेटाउने छैनौ र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरले यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यो कुरा सुन्ने कोही कोही मानिसले भने, यिनी त साँच्चै अगमवक्ता रहेछन्। अरूहरूले भने, यिनी ख्रीष्ट हुन्। तर कसै कसैले भने, के ख्रीष्ट ग्यालिलबाट आउँछ र? के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेमबाट आउँछन्? यसैले मानिसहरूका बीचमा उहाँको कारण फाटो भयो। तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे, तर उहाँमाथि कसैले पनि हात। यहुदी धर्मगुरुहरूको येशूप्रतिको अविश्वास। 45 पददेखि। तब मन्दिरका पहरेदारहरू, मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए। तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याउँदैनौ? पहरेदारहरूले जवाब दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। फरिसीहरूले यिनीहरूलाई भने, तिमीहरू पनि बहकियौ कि कसो? के धर्मगुरुहरू अथवा फरिसीहरू मध्ये कसैले उसमाथि विश्वास गरेको छ? तर यो भिड जसले व्यवस्था मान्दैन त्यो श्रापित छ। तिनीहरूमध्ये एकजना निकोदेमस, जो पहिले एकपटक येशू कहाँ आएका थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? तिनीहरूले उनलाई जवाब दिए, के तिमी पनि ग्यालिलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि ग्यालिलबाट अगमवक्ता निस्किँदैन। तब हरेक मानिस आफ्ना आफ्ना घरमा गए।